दर्शक महानुभाव नमस्कार, म तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 23 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा रहनेछ। सरकारले गरेका काम कारबाही, नेकपा एमाले अध्यक्ष ओलीको अवस्था चिन्ताजनक समेत जानकारीमा रहनेछ। संवैधानिक पदाधिकारी नियुक्तिको बाटो खुल्यो, प्रधान न्यायाधीश सिफारिस कहिले होला? संसदीय समितिमा पत्रकारको पहुँच समिति गर्ने बारे सभामुख र समिति सभापति बीच छलफल। स्थलगर मार्गबाट नेपाल आउने पर्यटक वाहक सवारी साधन अब अनलाइनबाटै दर्ता गर्न सकिने। सहकारीको 45 अर्ब फिर्ता गर्न सरकारले दियो 25 करोड, त्यो पनि हत्तपत्त खर्च नगर्ने। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा राष्ट्रपतिको चासोप्रति यस्तो छ प्रधानमन्त्रीको स्पष्टीकरण। एकताको महाधिवेशनतर्फ नेकपा विचार राजनीतिको बारेमा निर्णय बहसबाटै हुने, यसबारेमा पनि जानकारी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश राजपत्रमा प्रकाशित। भूमि आयोग निष्क्रिय पारेर अध्यादेशबाट ल्याइयो नयाँ समिति वा कार्यदल गठनको व्यवस्था। मसिनो अर्थमा प्रधानमन्त्री बालेन शाहले दिएको सन्देशका संकेतहरू के के हुन्? प्रधानमन्त्री बालेनले विद्यार्थी संगठनलाई अपराधी करार गरेको भन्दै आपत्ति, फेसबुककै फरमान नमान्ने चेतावनी। रक्षा र गृह मन्त्रालय आफै राखेका बालेन शाहले सुदन गुरुङबारे किन बनाएनन् छानबिन समिति? कहिले फर्किन्छन् सुदन गुरुङ गृहमन्त्रीमा? परिवर्तन भाषणले होइन निर्माणले हुने बालेनको घोषणा। ऋणीहरूको सूची सार्वजनिक गरिँदै जेठ पहिलो सातादेखि सहकारीको रकम फिर्ता गर्ने तयारी। स्कुल ड्रेस सहित छोराछोरी लिएर सडकमा उत्री सुकुम्बासीहरू। कुलमान घिसिङ भन्छन् स्थानीय तह निर्वाचनमा धेरै सिट जित्छौँ, हार्दैनौँ। नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी मुद्दाको प्रमाण मिसिल झिकाउन अदालतको आदेश। सुकुम्बासी सेल्टर निरीक्षणपछि कुलमान घिसिङले के भने त आजको समाचारमा? अदालतले व्यवसायिक शेखर गोल्छालाई हिरासतमा राख्न दिएन अनुमति, अन्तत रिहा। बुटोलमा अतिक्रमण जग्गाको विवरण सङ्कलन सुरु, प्रक्रिया पुर्याएर खाली गराउने सरकारको तयारी। र नेपालमा पश्चिमी वायुको प्रभाव, बुधबार अधिकांश भूभागमा वर्षाको सम्भावना। अर्थ मन्त्रालय मातहतका निकायमा राजनीतिक नियुक्ति खाएका को को पदमुक्त भए? आजको समाचारमा यसबारेमा रहनेछ जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँले व्यवसायी शेखर गोल्छालाई अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति नदिने आदेश दिएको छ। न्यायाधीश मोना सिंहको इजलासले शेखर गोल्छालाई हिरासतमा राखी अनुसन्धान गर्न म्याथम गर्न नमिल्ने आदेश गरेको हो। अदालतको उक्त आदेशसँगै अन्तत शेखर गोल्छा रिहा भएका छन् भने उनलाई श्रीमतीको जिम्मा लगाएर छाडिएको छ। आदेशमा भनिएको छ, प्रतिवादी शेखर गोल्छालाई हिरासतमा राखी मुद्दाको अनुसन्धान गर्नुपर्ने सम्मको अवस्थाको विद्यमानता नरहेको नदेखिएकाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14(3 बमोजिम प्रतिवादीलाई हिरासतमा राखी अनुसन्धान गर्न म्याद थप गर्न मिलेन। व्यवसायी शेखर गोल्छालाई धितोपत्र र बीमा सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरीले यही वैशाख 14 गते पक्राउ गरेको थियो। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिसके प्रधान न्यायाधीशदेखि खाली भएका अन्य संवैधानिक पदाधिकारी नियुक्तिको बाटो खुलेको छ। राष्ट्रपतिले पटक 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 फर्काएको विधेयक सरकारले हुबहु फेरि पठाएको थियो। त्यसपछि मंगलबार राष्ट्रपति कार्यालयले अध्यादेश जारी गरेको सूचना प्रकाशित गरेको हो। अध्यादेशले 6 सदस्यीय संवैधानिक परिषद अध्यक्षसहित 4 सदस्य उपस्थित भए गणपूरक संख्या मान्ने व्यवस्था गरेको छ अनि 6 सदस्य मध्ये प्रधानमन्त्री सहित 3 जना पदाधिकारीले गरेको निर्णय मान्य हुने व्यवस्था थपिएको छ। नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख सदस्य हुने व्यवस्था छ। रिक्त प्रधान न्यायाधीशको सिफारिस गर्दा कानुन मन्त्री सदस्यको रूपमा परिषदमा रहने व्यवस्था गरिएको छ। अहिलेको बनावट अनुसार प्रधानमन्त्री बालेन शाह संवैधानिक परिषदका अध्यक्ष हुन् भने कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, सभामुख डीपी अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, विपक्षी दलका नेता भीष्मराज आङदेमे र उपसभामुख रोबी कुमारी सदस्य छन्। प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने।
परिषदको बैठकमा सपना प्रधान मल्लको साटो कानुन मन्त्री सविता गौतम सहभागी हुनेछन्। अहिलेको संवैधानिक परिषदमा राष्ट्रिय सभाका अध्यक्ष दाहाल, विपक्षी दलका नेता आङदेव्य र उपसभामुख रुबी कुमारी विपक्षीमा छन्। प्रधानमन्त्री बालेन शाहको प्रस्ताव अनुमोदन हुन सभामुख डीपी अर्याल र प्रधान न्यायाधीशले साथ दिनुपर्ने देखिन्छ। प्रधान न्यायाधीश चयनमा भने प्रधानमन्त्री बालेनलाई सभामुख अर्याल र कानुन मन्त्री गौतमले साथ दिनुपर्छ। 17 चैत्रमा प्रकाशमान सिंह राउतको अवकाशपछि प्रधान न्यायाधीश पद खाली छ। संवैधानिक परिषदले तत्काल प्रधान न्यायाधीशको सिफारिस गर्नुपर्नेछ। सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश भइसकेका व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य हुने संवैधानिक व्यवस्था रहेको छ। न्याय परिषदले त्यही मापदण्डका आधारमा 3 वर्षभन्दा बढी सर्वोच्च अदालतको न्यायाधीश भइसकेका सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल, डा मनोज शर्मा, डा नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको रोस्टर संवैधानिक परिषदमा पठाइसकिएको छ। 1997 सालमा प्रधान न्यायालय संगठनसँगै न्यायाधीश जनरल प्रधान न्यायाधीशको नियुक्ति भए यता नेपालको न्यायिक इतिहासमा दुई पटक बाहेक प्रधान न्यायाधीश सिफारिस गर्दा रोल क्रम मिचिएको छैन। त्यसैले न्याय परिषदबाट न्यायाधीश नियुक्ति गर्दा नै प्रधान न्यायाधीशको रोल क्रममा पर्ने गरी नाम सिफारिस गर्ने अभ्यास चल्दै आइराखेको छ। यसपालि पनि त्यही अभ्यास अनुसार नै अगाडि बढ्ने सरकारले तयारी थालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारीको 45 अर्ब फिर्ता गर्न सरकारले छुट्यायो 25 करोड, त्यो पनि हत्तपत्त खर्च गर्न नपाइने। देशभरका दर्जनौं भन्दा बढी संस्थाहरूमा लाखौं नागरिकले अर्बौं रुपियाँ डुबाएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको पछिल्लो तथ्याङ्क अनुसार मात्रै अहिलेसम्म समस्याग्रस्त सहकारीमा मात्रै 45 अर्ब रुपियाँ भन्दा धेरैको माग दाबी परेको छ। यसरी माग दाबी गर्नेमा 76,000 भन्दा बढी बचतकर्ता रहेका छन्। यही कारण विगतदेखि नै बचतकर्ताहरूले सडकमा आन्दोलन र धरना गरिराखेका छन्। जीवनभरको कमाई डुबेका बचतकर्ताको रकम फिर्ता गर्ने सरकारको घोषणा पनि रहेको छ। तर सरकारको यो कदम र तथ्याङ्क बीच आकाश जमिनको फरक देखिएको छ। सरकारले सहकारी ऐनलाई संशोधन गर्ने अध्यादेश मार्फत बचत फिर्ताका लागि चक्रिय कोष बनाउने व्यवस्था गरेको थियो, तर उक्त कोषमा जम्मा 25 करोड रुपियाँ मात्रै उपलब्ध गराएको छ। यो जम्मा कुल माग दाबीको 0.54% मात्रै हो। यो रकम पनि अत्यावश्यक अवस्थामा मात्रै खर्च गर्ने समितिले म्यान्डेट पाएको छ। समितिका अध्यक्ष डिलीराम आचार्यले यो पैसा छुट्टै खातामा रहने र हत्तपत्त खर्च गर्न नपाइने बताएका छन्। यो रकम हत्तपत्त खर्च गरिने छैन। यदि कुनै सहकारीको ब्याङ्क खातामा 1 रुपियाँ पनि छैन, तर कुनै बचतकर्तालाई औषधि उपचार वा अन्य कुनै पनि कारणले गर्दा अत्यावश्यक रूपमा केही रकम दिनुपर्ने अवस्था आयो भने मात्रै यो कोषको पैसा चलाइनेछ, अध्यक्ष पौडेलले भने। पछि सम्बन्धित सहकारीको ऋण असुली भएपछि उक्त रकम सोही चक्रिय कोषमा सोप भर्ना गरिने बताइएको छ। समितिले आगामी जेठ महिनाको पहिलो सातादेखि साना बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने कार्ययोजना सार्वजनिक गरेको छ। समितिको योजना अनुसार 5 लाख रुपियाँसम्म बचत भएका साना बचतकर्तालाई पहिलो प्राथमिकतामा राखेर सो समयदेखि क्रमशः रकम फिर्ता गरिने प्रक्रिया अगाडि बढ्नेछ। तथ्याङ्क अनुसार 5 लाख भन्दा कम बचत हुने व्यक्तिको संख्या मात्रै करिब 58,000 छ। उनीहरूलाई मात्रै रकम फिर्ता गर्न पनि झण्डै 6 अर्ब 66 करोड रुपियाँ चाहिने अवस्था रहेको समितिले जनाएको छ। समितिसँग अहिलेसम्म ऋणीबाट असुल गरेको रकम 35 करोड रुपियाँ मात्रै छ। सरकारले दिएको 25 करोड रुपियाँ समेत गरी झण्डै 60 करोड रुपियाँ बराबर मात्रै समितिसँग रहेको अध्यक्ष पौडेलले बताएका छन्। समितिले उठाएको 35 करोड रुपियाँलाई 58,000 साना बचतकर्तालाई दामासाहीले भाग लगाउने हो भने एकजनाको भागमा जम्मा 6,000 रुपियाँ पर्न आउँछ। यसरी पैसा असुल्न सरकारले ऋणीमाथि दबाव बढाउने नीति सरकारले अख्तियार गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले समस्याग्रस्त सहकारीका ऋणीको नाम सार्वजनिक गर्न लागेको जानकारी गराएका छन्। हामी आजै साँझसम्म समस्याग्रस्त सहकारीबाट ऋण लिएका ऋणीको नाम सार्वजनिक गर्दैछौँ। समितिले ऋण तिर्नका लागि सार्वजनिक रूपमा 35 दिने सूचना जारी गर्छौँ। त्यति समयसम्म नतिरेमा ब्याङ्क खातादेखि पासपोर्टसम्म रोक्का गर्ने र अन्य कानुनी कारवाही अगाडि बढाउने उनले बताएका छन्। 35 दिनको समय अवधिभित्र ऋण नतिर्ने, सम्पर्कमा नआउने वा किस्ताबन्दीमा तिर्न लिखित प्रतिबद्धता नजनाउने ऋणीहरूको नाम तस्बिरसहित सार्वजनिक गर्ने समितिको योजना रहेको छ। त्यति मात्र होइन, अटेर गर्ने ऋणी र तिनका एका घरका परिवारका सदस्यहरूको समेत नाम कालो सूचीमा ब्ल्याक लिस्टमा समावेश गरिने भएको छ। समितिका अध्यक्ष पौडेलले सञ्चालकहरूले आफन्त, कर्मचारी र नक्कली ऋणी खडा गरेर बिना धितो अर्बौं रुपियाँ निकालेको पाइएको भन्दै यस्ता कागजी ऋणी र ठूला ऋणीलाई कानुनी दायरामा ल्याउन समितिले नेपाल प्रहरीको सीआईबी र अन्य अनुसन्धान निकायहरूसँग पनि समन्वय गरिराखेको प्रतिभा रावलले जानकारी दिएका छन्। जसले गर्दा यतिखेर अरूका नाममा निकालिएको ऋणमा भने सरकारले के कसरी अगाडि बढ्छ भन्ने यो विषय पनि चासोको विषय समेत बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ सुकुम्बासी बस्तीको अवलोकन गरिराखेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले उल्लेख्य सफलता हासिल गर्ने दावी गरेका छन्। मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले पार्टीको संगठन विस्तार र चुनावी तयारी तीव्र पारिएकाले धेरै ठाउँमा जित्ने विश्वास व्यक्त गरेका छन्। अध्यक्ष कुलमान घिसिङले निर्वाचनमा सशक्त भूमिकाका साथ प्रस्तुत हुने र धेरै स्थानीय तहमा विजय हुने उनको भनाइ छ। हामी स्थानीय तहमा धेरै ठाउँमा जित्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। चुनावी मैदानमा।